पुष्पा टेस्टी किचनमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज म हजुरहरूलाई एकदमै सजिलो र मिठो मासुको अचार बनाएर देखाउँदैछु। यसरी हामीले यो मासुलाई बनाउँदा लामो समयसम्म राख्न मिल्छ र निकै मिठो पनि हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ अब हामी यसलाई बनाउन। 500 ग्राम जति चिकनको मासुलाई लिएको छु र सुरुमा हामी यसलाई म्यारिनेसन गरौँ। नुन, बेसार र तेल राखेर यसलाई हामीले राम्रोसँग म्यारिनेसन गर्नुपर्छ। यसरी म्यारिनेसन गरेर बनाउँदा हाम्रो यो अचार एकदमै मिठो बन्छ। सेम तरिकाले जुनसुकै मासु पनि बनाउन सकिन्छ र यसलाई साइडमा राखेर अब हामीले मसला तयार गरौँ। मसला बनाउँदाखेरि मैले यहाँ राखेँ जिरा, धनियाँ, सोप, तोरी, मरिच र कालो जिरा पनि राखेँ। सँगसँगै टिमुर पनि राखेँ। टिमुरले एकदमै मिठो बनाउँछ र थोरै ज्वानो पनि राखेँ। अब यो सबै राखिसकेपछि हामीले यसलाई यसरी धुवा निस्किनुसम्म यसलाई भुट्नुपर्छ। यत्तिको भएपछि यो रेडी भयो र अब यसलाई यसरी पेस्ट बनाइदिनु होला। लागौँ नेक्स्ट प्रोसेसमा। अब मैले यहाँ कराईमा तेललाई राखेँ र सुकेको खुर्सानीलाई मैले यसरी तेलमा भुट्दैछु। यसरी हामीले सुकेको खुर्सानीलाई तेलमा भुटेर पिस्दाखेरि हाम्रो अचार एकदमै मिठो हुन्छ। यो खुर्सानीलाई यत्तिको कलर हुँदासम्म यसरी भुट्नुपर्छ र यो चिसो भएपछि यसलाई हामीले मिक्सी या ओखलमा पिसेर यसको पेस्ट बनाइदिनु होला। सेम त्यही तेलमा अब मैले यो म्यारिनेसन गरेको मासुलाई पनि राखेर अब यसलाई हामीले राम्रोसँग फ्राई गर्नुपर्छ। यसबाट एकदमै धेरै पानी निस्किने भएको हुँदा यसको सबै पानी जति सुकाएर यसलाई हामीले एकदमै राम्रोसँग फ्राई गर्नुपर्छ। यो राम्रोसँग फ्राई भयो भने हाम्रो अचार एकदमै लामो समयसम्म पनि राख्न सकिन्छ। मासुलाई बीचबीचमा चलाउँदै यत्तिको भएपछि अब हाम्रो यो मासु रेडी भइसकेको छ। धेरै साह्रो भयो भने पनि हाम्रो मासु एकदमै जुसी बन्दैन। यत्तिको भएपछि अब यो हाम्रो मासु पर्फेक्ट भएको छ। मैले घरमै खाने भएकोलाई अलिक ठुलो ठुलो पिसमा बनाएको छु। सानो सानो पिसमा पनि बनाउन सकिन्छ। र अब लागौँ यो मासुको अचारलाई बनाउनको लागि। मैले यहाँ तोरीको तेल राखेँ। यो तोरीको तेल मैले अघिकै तेललाई छानेर राखेको छु र फुराउनको लागि मेथी, ल्वाङ, सुकमेल र स्टार अनिजलाई पनि राखेँ र त्यसै गरी काटेको मैले लसुन र प्याजलाई पनि राखेको छु। यो सबैलाई राम्रोसँग फुराइदिनुहोला। यो राम्रोसँग फुर्यो भने हाम्रो अचार लामो समयसम्म राख्दा पनि बिग्रिँदैन। मैले यसैमा एक चम्चा जति अदुवा लसुनको पेस्ट बनाएर पनि राखेको छु। यसरी पेस्ट बनाउँदाखेरि अलिक ग्रेभी जस्तो देखिन्छ र एकदमै मिठो हुन्छ। र सँगसँगै मैले बेसार र इम्लीको पेस्टलाई पनि राखेँ। यसरी हामीले मासुमा इम्लीको पेस्ट राख्दाखेरि एकदमै मिठो बन्छ। र यसैमा यो भुटेको खुर्सानीलाई पिसेर पनि राखेँ र सँगसँगै अघि हामीले पिसेको मसला पनि राखेँ र स्वाद अनुसार नुन पनि राख्नुहोला। नुन हामीले म्यारिनेसन गर्दा पनि राखिसकेका छौँ, त्यसैले आफ्नो स्वाद अनुसार राख्नुहोला। सबै मसला मिक्स भइसकेपछि हामीले फ्राई गरेको मासुलाई पनि राखेर एकदमै मजाले मिक्स गरिदिनुहोला। अब यो सबै मासुलाई मिक्स गरिसकेपछि यसमा मैले थोरै भिनेगरलाई पनि राखेँ। यसरी हामीले भिनेगर राख्दाखेरि यो भिनेगरले हाम्रो अचारलाई लामो समयसम्म राख्न एकदमै मद्दत गर्छ। भिनेगर छैन भने कागती पनि राखेर बनाउन सक्नुहुनेछ। यो सबै राखिसकेपछि 1 मिनेट जति यसलाई चलाइदिनु होला। 1 मिनेटपछि अब हाम्रो यो मासुको अचार पनि बनेर रेडी भइसकेको छ। हेर्नुहोस् त, एकदमै मिठो बनेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक पनि गर्न नबिर्सिनुहोला। अब यो मासुको अचार चिसो भइसकेपछि यसलाई यसरी एउटा सिसाको भाँडामा राखिदिनुहोला। सिसाको भाँडोमा राख्दाखेरि हाम्रो अचार लामो समयसम्म राख्न सकिन्छ। मैले यसलाई सिसाको भाँडामा राखेको छु र अचार निकाल्दाखेरि एकदमै सुक्खा चम्चा राखेर निकाल्नुहोला। यसो गर्दा हामीले अचार लामो समयसम्म पनि नबिगारिकन राख्न सकिन्छ। एकदमै मिठो देखिएको छ यो अचार। आजभन्दा पनि 2-3 दिनपछि झन् एकदमै मिठो बन्नेछ। आजको रेसिपी मन परेमा लाइक गर्न नबिर्सिनुहोला। फेरि भेटौँला।